प्रधानमन्त्री शेरबहादुर देउवा बेला बेला आफ्नो हरकतको कारण चर्चा र विवादमा आइरहन्छन्। कहिले भूकम्प पीडित माझ गएर ज्ञापन पत्र पढ्छन् भने कहिले लाइभ कार्यक्रममा नै जनतालाई हप्काउने गर्छन्। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा फेरि आफ्नो एक अभिव्यक्तिको कारण निकै चर्चित र आलोचित बनिरहेका छन्। उनको अभिव्यक्तिलाई लिएर यति बेला सामाजिक सञ्जालमा देउवाको मजाकको विषय बनिरहेका छन्। आखिर शेरबहादुर देउवाले के भने त? हामी तपाईलाई आज यही विषयमा जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि आफू नै फेरि प्रधानमन्त्री बन्ने दाबी गरेका छन्। बिहिबार बिहान कैलालीको धनगढीमा आयोजित पत्रकार भेटघाटमा देउवाले भने, मलाई ज्योतिषीले 7 पटकसम्म प्रधानमन्त्री हुन्छस् भनेको छ, म फेरि पनि प्रधानमन्त्री बन्नेछु। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउवालाई कांग्रेसको अन्तिम प्रधानमन्त्री बताइरहेका बेला देउवाले आफू 7 पटकसम्म प्रधानमन्त्री हुने बताएका हुन्। अन्तिम प्रधानमन्त्री भन्ने केपी ओलीको अभिव्यक्तिबारे पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा देउवाले भने, कांग्रेसले आगामी चुनावमा बहुमत ल्याउँछ र म फेरि पनि प्रधानमन्त्री हुन्छु। कांग्रेस सभापति देउवा हाल चौथो पटक प्रधानमन्त्रीको कुर्सीमा छन्। सुदूरपश्चिमबाट प्रधानमन्त्री हुने व्यक्ति अहिले आफू बाहेक कोही नभएको दाबी समेत देउवाले गरेका छन्। डडेलधुरामा आफूले चुनाव जित्ने पक्का पक्की भएको भन्दै देउवाले सुदूरपश्चिममा पनि कांग्रेसले राम्रो नतिजा आउने र पार्टीले बहुमत ल्याएर आफ्नो नेतृत्वमा पुनः सरकार बनाउने दाबी गरेका छन्। प्रधानमन्त्री शेरबहादुरको दाबी तपाईलाई कस्तो लाग्यो? के फेरि पनि शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्छन् त? तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।